दर्शकहरू नमस्कार। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योति जीसी। आर्थिक क्षेत्रको विविध विषयवस्तुलाई समेटेर तयार पारिने कार्यक्रम कर्पोरेट टकमा आजको हाम्रो पाहुना हुनुहुन्छ प्रिमियर स्टिल सेल्स एन्ड मार्केटिङका जनरल म्यानेजर उमेश बराल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नेपालमा स्टिल अथवा छड उत्पादनको अवस्था, बजारीकरण र यसका समस्या तथा चुनौती अनि सम्भावनाहरूको विषयमा छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ नेपालमा छडको कम्पनी अथवा स्टिलको कम्पनी सञ्चालन गर्नुभएको छ, कस्तो छ अवस्था अहिले?
अवस्था यो गएको वर्ष त्यति आशा अनुरूप नभए पनि अब हाम्रो देश त तपाईँलाई मतलब विकासशील मुलुक भयो, त्यो हिसाबले हामी जस्ता धेरै फ्याक्ट्रीहरू खुलेका छन्, उद्योगहरू खुलेका छन्, त्यो हिसाबले हामी सबै आशा गरौँ आगामी दिनमा यसको भविष्य राम्रो छ।
जस्तो प्रिमियर यो स्टिलको यो जुन उद्योग छ त्यसको चाहिँ तपाईँ सेल्स एन्ड मार्केटिङको चाहिँ जनरल म्यानेजर हुनुहुन्छ। मैले तपाईँको परिचय गराएँ र तपाईँले आफ्नो कम्पनीको परिचय गराउँदाखेरि कसरी गराउनुहुन्छ?
बेसिकल्ली मेरो कम्पनी जुन यो शारदा ग्रुप को यसको फाउन्डर हुनुहुन्छ र राठी समूहको इन्भल्भमेन्ट पनि छ, उहाँहरू मिलेर खोल्नुभएको हो।
हजुर हजुर
यो शारदा ग्रुप र राठी समूह भनेको आफैमा एउटा नेपालको लागि मतलब घरानिया, बिजनेस घरानिया, ठुलो बिजनेस घरानिया ग्रुप हो।
हो
शारदा ग्रुपले योभन्दा अगाडि पनि तपाईँलाई हेटौँडा आइरन भनेर फलाम छडकै उद्योग पहिले पनि सञ्चालन गरिसकेको अनुभव उहाँहरूसँग छ।
हजुर
त्यो फ्याक्ट्री लगभग उहाँहरूले 18-20 वर्ष सञ्चालन गरेर आजभन्दा 7-8 वर्ष अगाडि उहाँहरूले बन्द गरेको, त्यति ठुलो ग्याप पनि भइसकेको छैन।
हजुर।
त्यो हिसाबले फाइनेन्सियली भनौँ या एक्सपर्टिजको हिसाबले सबै एङ्गलबाट यसका प्रमोटरहरू चाहिँ यो उद्योग सञ्चालन गर्न र यसलाई अगाडि बढाउनमा दक्ष हुनुहुन्छ।
जस्तो प्रिमियरको उत्पादनहरू त हजुरको रड बाहेक अरू पनि छ कि रड मात्रै हुन्छ?
प्रिमियर भनेर दुईवटा नाम छ, एउटा यो प्रिमियर स्टिल भयो, आज हामी प्रिमियर स्टिलको सन्दर्भमा बढी कुरा गर्दैछौँ, तर यही ग्रुपको एउटा शारदा समूहको प्रिमियर वायर्स प्राइभेट लिमिटेड भनेर अर्को इन्डस्ट्री पनि छ विराटनगरमा।
हजुर हजुर हजुर
त्यहाँबाट चाहिँ तपाईँलाई यो हाउस वायरिङका केबलहरू, कन्डक्टरहरू, हाइटेन्सन लाइनका तारहरू, केबल कन्डक्टर भनिसकेपछि आउँछ त्यो, र जिआई र जिआई बक्सका तपाईँलाई चाहिँ उत्पादनहरू विगत 15-16 वर्षदेखि त्यहाँबाट भइरहेका छन्।
हजुर हजुर। अब भनेपछि अहिले यो रड जुन उत्पादन गर्नुहुन्छ तपाईँले, यसको बजारीकरणको अवस्था कस्तो छ? बजारमा यसको उपस्थिति कस्तो छ?
अहिले म तपाईँलाई अलिकति छोटकरी बनाऊँ, यो 1.5 वर्ष 2 वर्ष यता यो विशेष गरी भूकम्प 72 सालको भूकम्पपछि र सङ्घीयता घोषणा भएपछि धेरै उद्योगहरू, निर्माणजन्य उद्योगहरू नेपालमा दर्ता भए र ती अपरेसनमा आए विगत 1.5 वर्ष अगाडिदेखि एकैचोटि 5वटा चाँडा अपरेसनमा आए, पाँचौँ अपरेसनमा आउँदैछ।
हजुर हजुर हजुर
त यो हिसाबले उहाँहरूले किन इन्भेस्ट गर्नुभयो र भएका फ्याक्ट्रीहरू कुन क्यापेसिटीका हुन् र अहिलेका आएका कुन टेक्नोलोजी र क्यापेसिटीका हुन्, यो हामीले हेर्नुपर्छ। गएका कुनै पनि संसारमा सबै कुरा चेन्जिङ भइरहेको हुन्छ र अहिले आएको उद्योगहरू तपाईँलाई पुरानो प्रविधि नभइकन हाई टेक्नोलोजी, हाईटेक मिलहरू छन् र त्यहाँका उत्पादनहरू, त्यहाँका प्रोसेसहरू हेर्नुभयो भने ती वस्तुहरू तपाईँलाई पहिलेका भन्दा उच्च गुणस्तरीय छन्।
हजुर हजुर
त्यो के कारणले उच्च गुणस्तरीय छन् भने अब क्यापासिटीको टर्म्समा पनि तीभन्दा डबल ट्रिपल गुणा, पहिलेका फ्याक्ट्रीभन्दा ट्रिपल गुणा यिनीहरूको क्यापेसिटी हुन्छ, उत्पादन क्षमता, र तपाईँलाई चाहिँ गुणस्तरको हिसाबले पनि अब यत्रो लगानी गरिसकेपछि अब गुणस्तरमा कम्प्रोमाइज गर्ने सिचुएसन रहँदैन।
हजुर
तपाईँ सानो प्रडक्सन छ भने ल अब सानो त जहाँ पनि बिकिहाल्छ भनेर केयरलेस पनि हुन सक्ला, तर ठुलो इन्डस्ट्री खोलिसकेपछि त्यो सानो कुराको लागि उहाँहरूले कम्प्रोमाइज गर्नुभएको छैन र कम्प्रोमाइज गर्ने सिचुएसनमा पनि कम्पनी अगाडिका दिनमा पनि छैन।
हजुर। तर गुणस्तरमा कम्प्रोमाइज नगर्ने कुरा जसरी यहाँले बताउनु भयो नि, तर विभिन्न कम्पनीहरूले चाहिँ अब पुराना धातुहरूलाई पगालेर अथवा रिसाइकल गरेर पनि बजारमा यसको उत्पादनहरू ल्याउने गरेका छन् नि।
हजुर, त्यो यस्तो छ। अब हेर्नु, रिसाइक्लिङ गर्नु भनेको वास्तवमै देशको लागि एउटा फ्याक्टरतिरबाट हेर्ने भने त्यो राम्रो कुरा हो, तर जुन प्रयोगको लागि तपाईँ त्यो चिजहरू रिसाइक्लिङ गर्नुभएको छ त्यो क्वालिटी तपाईँले दिन सक्नुहुन्छ कि सक्नुहुन्न, यानि कि त्यो र मेटेरियल फेजमा जान्छ, त त्यो र मेटेरियल तपाईँले मेल्टिङ गरेर या स्क्रैपलाई मेल्टिङ गरेर बनाउनुहुन्छ भने त्यसमा कति तपाईँले चाहिँ केयरफुल भएर त्यो कुरालाई क्वालिटी बिलेट बनाउन सक्नुहुन्छ, र मेटेरियल बनाउन सक्नुहुन्छ, त्यो कुरामा तपाईँ डिपेन्ड हुन्छ।
हजुर हजुर हजुर
नेपालमा छन् त्यस्तो उद्योगहरू, अहिले मेल्टिङ गरेर चलाउने उद्योगहरू 3-4 उद्योगहरूले मेल्टिङ गरेर गरिरहेछन् स्क्रैपलाई, तर अब त्यसको गुणस्तर के छ कस्तो छ भन्ने कुरो आम जनसमुदायले आफै तपाईँलाई त्यसलाई इभ्यालुएट गर्ने र सम्बन्धित गभर्मेन्ट निकायहरू, उपभोक्ता मञ्चहरू र सचेत वर्गले त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने स्थिति देखिन्छ।
हजुर हजुर। जस्तो प्रिमियरकै सन्दर्भमा कुरा गर्दाखेरि प्रिमियरका उत्पादनहरू चाहिँ उपभोक्ताको पहुँचमा कतिको छ अहिले, अथवा कहाँ कहाँ उपलब्ध हुन्छ?
यस्तो अब यो ठिक भन्नुभयो ज्योतिषी, के छ भने तपाईँलाई यो उद्योगहरू जुन आए, मैले तपाईँलाई भने पूर्वमा दुईवटा इन्डस्ट्री आए, वीरगन्जतिर आयो, त्यसपछि बुटवल भैरवाको कोरिडोरमा आयो जुन उद्योगहरू यो सँगसँगै हामी सँगसँगै आएको।
हजुर हजुर
त्यो हिसाबले अब के छ भने ढुवानीको कारणले अब यी उद्योगहरू उत्तिकै क्यापेसिटीका छन्, सबै नयाँ आउने लगभग अलिअलि 100-200 टन तलमाथि होला, नभए उस्तै क्यापेसिटीका छन् र सबैको मोटो एउटै छ।
हजुर
र यो हिसाबले के छ भने अब तपाईँलाई नेपाल त कस्तो छ भने नेपालको लम्बाइ ज्यादा छ, त यो लम्बाइ ज्यादा भएको हुनाले उताको फ्याक्ट्रीले हजुरलाई उतैतिर बढी सामान आपूर्ति गर्ने, यताको फ्याक्ट्रीले यतैतिर गर्ने र मार्केट सेयरको लागि र एउटा उपस्थितिको लागि अरू सेक्टरमा पनि केही पर्सेन्टेज सप्लाई गर्ने।
हजुर हजुर हजुर।
यो हिसाबले गर्दा हामी अहिले विशेष गरी मेची कोशी सहर यानि कि 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रका अधिकांश ठाउँमा हाम्रो प्रदेश 1 नम्बर र 2 नम्बर प्रदेशको हजुरलाई चाहिँ एरियामा हाम्रो लगभग 70% सामान अहिले त्यहीँ सप्लाई हुन्छ।
एक नम्बरमा प्रदेश। हजुर हजुर
रेस्ट तपाईँलाई 30% सामानहरू चाहिँ हामी आफ्नो प्रेजेन्सको लागि यहाँ 3 नम्बर प्रदेशको क्षेत्रहरूमा आपूर्ति गर्छौँ र प्रोजेक्टहरूको हकमा यो 7वटै प्रदेशमा तपाईँलाई जान सक्छ, किनभने प्रोजेक्टहरू भनेको बेग्लै डिलिङ हुन्छ होइन, उनीहरूसँग नेगोसिएसन गरेर महाकाली पनि पठाउन सकियो, दार्चुला पनि पठाउन सकियो, ताप्लेजुङ पनि पठाउन सकियो, त्यसमा कुनै अब्स्ट्याकल छैन।
हजुर। भनेपछि अब यसै पनि व्यवसायहरू प्रतिस्पर्धामा हुन्छन्, प्रतिस्पर्धी भइराख्छन्। यो प्रतिस्पर्धाको दुनियाँमा प्रिमियर स्टिलका उत्पादनहरूको मागको अवस्था चाहिँ कस्तो छ?
माग समग्रमा
भनेको प्रिमियरकै हाल्नुपर्छ है भन्ने उपभोक्ता कस्तो हुन्छन् अथवा अरू कुनै कम्पनीको हाल्नुपर्छ भन्ने के छ?
त्यसलाई भन्छ हेर्नुहोस् कन्ज्युमर अवेरनेस है।
हजुर
मैले अघि पनि यो कुरा तपाईँलाई भने, जस्तो स्क्र्यापको कुरा निकाल्नुभयो, अब हामी तपाईँ एउटा जानेको चिजमा आफूले एनालाइसिस गर्छौँ, नजाने चिजमा कसैलाई सोध्छौँ या त्यो एक्सपर्टिज युज गर्छौँ, कसैलाई एक्सपर्टलाई भन्छौँ, सोध्छौँ।
हजुर हजुर
त हामीले के छ, हामी सचेत वर्गले पढे लेखेका मान्छेले कुनै पनि चिज, मतलब एउटा मैले छड मात्रै भन्ने, सिमेन्ट होस् या कुनै गिटी बालुवा या खाद्य पदार्थ होस्, कुनै पनि तपाईँको दैनिक जीवनमा आइपर्ने कुनै पनि चिजहरू तपाईँले राम्ररी बुझेर लिन सक्नुभयो भने तपाईँले हालेको पैसाको मूल्य त्यहाँ आउँछ, यानि कि मतलब तपाईँको कुनै पनि चिज लङ लास्टिङ हुन्छ। अब एउटा घर हामी बनाउँछौँ भने त्यो कति वर्ष टिक्ने हिसाबले बनाउँछौँ भन्दा जेनरली मान्छेले छड सिमेन्टहरू लगाएपछि एउटा घरको मिनिमम पनि आइ 50-60 वर्ष हामीले सोध्छौँ।
हजुर।
तर के छ, तपाईँको बनाउने मान्छेले त्यहाँ सही प्रोपोर्सन राख्दैन, यानि कि जुन तपाईँको मिस्त्री होस् या तपाईँको कन्सल्ट्यान्ट होस्, उसले त्यसलाई सही प्रयोगले हाल्दैन भने त फेरि त्यसको युजलेस भयो, त्यसको दोष कसलाई जाने भन्ने कुरामा चाहिँ बडा सिन्सियरिटी राख्नुपर्छ।
तर कसैको सल्लाह लिँदा पनि अथवा कसैले सल्लाह दिँदा पनि सल्लाह दिने व्यक्तिले आफ्नो स्वार्थका लागि मात्रै सल्लाह दिइराखेको बजारमा पाइन्छ कि अब कसैलाई अब एउटा चाहिँ घर बनाउने ठेकेदारकै कुरा गरौँ होइन, ठेकेदारलाई चाहिँ अब कस्तो रड हाल्दा ठिक होला, तपाईँ त धेरै घरमा काम गरिसक्नुभयो भनेर कसैले एउटाले सोध्यो भनेदेखि उसले भन्छ अब उसलाई जहाँबाट कमिसन प्राप्त हुन्छ त्यही कम्पनीको चाहिँ रड, सिमेन्ट लगायतका यस्ता चाहिँ के अरे वस्तुहरू चाहिँ सिफारिस गरिदिन्छ।
हजुर,
यस्तो समस्याबाट बच्नलाई के गर्न सकिन्छ अथवा उपभोक्ताले सामान कसरी चिन्ने हो?
यो यस्तो छ ज्योतिजी, के छ भन्नुहुन्छ भने नेपालमा डन्डी सिमेन्ट भनेको नेपाल गुणस्तर विभागले अनुगमन गर्ने चिज हो, त्यसको गुणस्तरको विषयमा मूल्य र गुणस्तर है वाणिज्य विभागले गर्ने हो।
हजुर
अब जब सरकारी निकाय नभए मतलब स्वायत्त निकायहरू छन्, तिनीहरूले त्यसलाई अनुगमन गर्ने हो, अब मतलब त्यसलाई चाहिँ झकझकाइरहने हो।
हजुर हजुर
मेन कुरा के छ भने अब कसैको पर्सनल इन्ट्रेस्ट या कसैको त्यस कमिसनको खेललाई हामीले इग्नोर गर्न त सक्दैनौँ, तर जुन नेपालको प्र्याक्टिस छ त्यो प्र्याक्टिसलाई हामीले चाहिँ अब मिनिमाइज गर्दै लाने हो र सकेसम्म हामीले त्यसलाई आफ्नो लेभलबाट कतिसम्म हामी इनडेप्थ गरेर यो कुरा सही हो होइन भेरिफाई गर्छौँ, त्यो मान्छेले मात्रै जित्छ।
हजुर हजुर।
यो तपाईँले जस्तो कमिसन खेल्नु यो स्वाभाविक हो त्यो कुरो कि जसले जे चलाएको छ त्यही नै तपाईँलाई रिफर गरिदिन्छ होइन, छुट्याउँदैन, यही ठिक छ भन्छ उसले त्यही भन्छ।
त्यही त, उसले राम्रो नराम्रो चिन्दैन।
तर राइट के हो रङ के हो भन्ने कुरामा कम्पनीको स्ट्रेन्थ, कम्पनीले त्यो कतिको ब्याकअप दिइरहेछ, कतिको प्रमोसन गरिरहेछ र कतिको इन्जिनियरहरू, कन्सल्ट्यान्टहरूलाई, मिस्त्रीहरूलाई त्यो विषयमा आफ्नो प्रडक्टको विषयमा अवेर गराइरहेछ, यो कुरालाई पनि मध्यनजर राख्नुपर्छ।
हजुर।
श्राद्धमा हजुरबाबुले बिरालो बाँध्ने हुन्थ्यो, मैले पनि बाँध्छु भन्ने कल्चरमा अब हामी बस्नु हुँदैन।
भनेपछि प्रिमियरको उत्पादनको गुणस्तरीयताको बारेमा अलिकति केही भनिदिनु न तपाईँले।
गुणस्तर यस्तो छ, अब जेनरली के छ भने हामी सिमेन्टमा त आत्मनिर्भर हुँदैछ हाम्रो देशमा होइन, आफ्नै खानीबाट। डन्डीमा अहिलेसम्म हामी फलामे बिलेट ल्याउनुपर्छ, त्यो हामी इन्डिया या चाइनासँग डिपेन्ड छौँ।
जबसम्म उहाँबाट र मेटेरियल आउँदैन हामी केही गर्न सक्दैनौँ। यहाँको जुन स्क्र्यापवालाहरू जसले मेल्टिङ गर्छन् हजुरलाई, उनीहरूको पनि 20-25%भन्दा ठुलो कन्ट्रिब्युसन छैन, आफ्नै फ्याक्ट्रीलाई मात्रै है, टोटलमा होइन। अब यहाँ तपाईँलाई 15-16 लाख टन वार्षिक डन्डी जान्छ भने कुनै एउटा इन्डिभिजुअल फ्याक्ट्री 1 लाख टन बेच्छ भने उसलाई 20-25 हजार टन स्क्र्यापबाट उसलाई र मेटेरियल आउला, बाँकी उसले पनि इम्पोर्टै गर्नुपर्छ।
हजुर।
त भनेपछि के छ भने अब इन्डियामा पनि सप्लायर छन्, इन्डियामा पनि तपाईँलाई क्वालिटीका बिलेट दिनेदेखि लिएर लो क्वालिटीका बिलेट दिने सप्लायर पनि छन्। अब त्यो तपाईँले कतिको रिस्क लिनुहुन्छ, लो क्वालिटीको ल्याएपछि यहाँ रोलिङ गर्दाखेरि बनाउँदाखेरि भोलि सामान सही निस्केन भने त्यसको फिड तपाईँलाई बुमऱ्याङ त तपाईँलाई नै हुन्छ, अभिशाप त तपाईँलाई नै आउँछ।
हजुर।
त्यस कारण सकेसम्म हाम्रो चाहिँ के मोटिभ छ भने हामी प्राइम बिलेट भन्छ इन्डियामा, जस्तो सेल, टाटा, राष्ट्रिय इस्पात निगम, यस्ता केही रिनोन कम्पनीहरू छन् इन्डियामा जसले तपाईँलाई क्वालिटी बिलेट मात्रै दिन्छ, उनीहरूले सेकेन्डरी बिलेटै बनाउँदैन।
हजुर।
हामी अहिलेसम्म हजुरलाई त्यही क्वालिटी सप्लायरसँग मात्रै सामान लिइरहेका छौँ र तिनीहरूको सामान ल्याएर हामीले अहिले हाम्रो यो जापानिज प्रविधिको हाम्रो मिल हो होइन, त्यो प्रविधिको मिलमा स्ट्रेट लाइन मिल हो हेर्नुहोस्, त्यो मिलमा हामीले रोलिङ गरेर त्यसमा कतिपय प्रोडक्सनको प्रोसेसमा कति चेक हुन्छ, किनभने त्यो एक लट बन्दाखेरि त तपाईँलाई त दिनमा 400-500 टन त मिनिमम बन्छ।
हजुर।
अब त्यो हामीले त्यसलाई चाहिँ अलिकति हेलचक्राइ गयो भने त त्यो त ती भोलि गएर रिजल्ट त साइटमा त देखिहाल्छ, अनि त्यो सबै चाहिँ फाल्नुपर्ने स्थिति या त्यसलाई चाहिँ कबाडमा बेच्नुपर्ने स्थिति आउँछ।
हजुर।
त्यति हामीले चाहिँ हेलचक्राइ त गर्नै हुँदैन र गरेका पनि छैनौँ। र हामीले हाम्रो फ्याक्ट्रीमा त्यो सामान निस्किनु अगाडि त्यसलाई चेक गर्ने विभिन्न इक्विपमेन्टहरू, केमिकल ल्याब, फिजिकल ल्याब भन्छ त्यहाँको, र एक्सपर्ट स्टाफहरू हाम्रोमा राखिएको छ।
हजुर।
उनीहरूले हरेक घन्टा घन्टामा त्यो प्रोडक्सनहरू चेक गरेर त्यो ओके गरेर मात्रै, सर्टिफाई गरेर मात्रै बेच्ने गरिएको छ।
नेपालमा सिमेन्ट सँगसँगै रडको पनि आत्मनिर्भरता भनेर जुन चर्चा गरिन्थ्यो, तर त्यो चाहिँ उत्पादनमा चाहिँ आत्मनिर्भर भइयो तर र मेटेरियलमा चाहिँ भइएन भन्ने हो।
अलिकति यहाँ भनाइ र बुझाइमा फरक छ। जस्तो हामीले अहिले अब हाम्रो ट्रेड डिफिसियट जुन छ हाम्रो, हेर्नुहोस् अब एक्सपोर्ट भन्दा नि इम्पोर्ट कति छ, हामीलाई त्यो समस्या छ ट्रेड डिफिसियटमा।
हजुर।
त्यो हाम्रो सेल्फ सफिसियन्सी भनेको केमा भने हाम्रो यहाँको उत्पादनमा हो।
हजुर।
आज हामी चामल कुनै बेलामा आजभन्दा 10-12 वर्ष अगाडि चामल हामी हाम्रै उत्पादनले पुग्ने ठाउँमा आज हामी चामल इम्पोर्ट गर्छौँ।
हजुर।
हाम्रो देशमा खाद्यान्नको जुन इम्पोर्ट छ त्यो भीमका स्थिति भइसक्यो, एकदम मतलब एलार्मिङ सिचुएसनमा पुगिसक्यो।
हजुर।
आज इन्डियाबाट या अरू कन्ट्रीबाट आएन भने तपाईँ हामी भात खान नपाउने सिचुएसन पुगिसक्यो। त्यस्तै आज तपाईँले बिलेट इन्डियाले दिएन अथवा पहिलेको जस्तो अलिकति नाकाबन्दीको सिम्टम देखायो भने तपाईँ ती चिजहरू पनि पाउन छोड्नुहुन्छ।
ए।
र हाम्रोमा खानी त होला, त खानीको अन्वेषण हुने, त्यसलाई एक्जाभेट गर्ने, खन्ने, निकाल्ने, प्रशोधन गर्ने, ती भनेका अहिले हाम्रो लागि हाम्रै युगमा चाहिँ हामीले देख्न गाह्रो होला।
ए।
त्यो धेरै कस्टली पनि हुन्छ, हाइटेक हुन्छ त्यो कुराहरू।
तर नेपालमै पनि अब कतिपय खानीहरू भनेर छ भन्ने कुरा चाहिँ प्रमाणित भइसकेका छन्, तर तिनीहरू उत्खननमा कम्पनीहरूको तर्फबाट कुनै योगदान रहन सक्थ्यो कि?
होइन, सरकारले त्यो त्यसको लागि के छ भने खानीको लागि हेर्नु, जस्तो चुनढुङ्गा खानीहरू लाइसेन्स दिन्छ नि, त्यस्तै गरी फलाम खानीहरू सरकारले खोज्नु पर्यो।
सरकारले त नीति लिएको छ। हजुर।
खोजेर ल यो सेक्टरमा यति फलाम खानी छ, यसले यति वर्ष पुग्छ र यो कस्ट इफेक्टिभ छ र यसलाई प्रशोधन गर्ने अब ग्लोबल टेन्डर खोल्नुपर्छ कि या कन्सल्टेन्ट हायर गर्नुपर्छ कि या त्यो त सरकारले गर्ने कुरो हो, या एफडिआई भित्राउनुपर्छ।
हजुर। हजुर।
अब त्यो वातावरण बनाउने सरकारी काम हो। प्राइभेट सेक्टर त मेरो विचारमा प्रोफिटाबिलिटीको लागि काम गर्ने हो, बिजनेस भनेको प्रफिटको लागि काम गर्ने भने उसलाई फिजिबल छ भने त उसले इन्भेस्ट गरिहाल्छ।
हजुर। हजुर। तपाईँको जस्तो एउटा उद्योग सञ्चालन गर्नको लागि अब पुँजी त अनिवार्य चिज भइहाल्यो। जस्तो यो रडकै विषयमा हामी कुरा गर्दाखेरि यो उद्योग सञ्चालन गर्नको लागि पुँजीका अलावा कस्तो खालको चाहिँ नि ज्ञान, सिप र अनुभवको आवश्यकता पर्छ?
उद्योग चलाउनलाई ज्ञान सिप भन्नाले एउटा त के छ भने फाइनेन्सियल सेक्टर त स्ट्रङ हुनै पर्यो।
हजुर।
यसमा एउटा अहिले आएको उद्योगहरूले एटलिस्ट पनि 400-500 करोडको पुँजी
निर्माण गर्नै पर्यो।
निर्माण गर्नै पर्छ। 4-5 अर्बको मिनिमम पुँजी निर्माण गरेन भने त्यो उद्योग खोल्नु सकिँदैन, होइन।
हजुर।
दोस्रो के छ, यसको अपरेसन। अपरेसन भन्नाले एक त के छ भने एउटा उद्योग खोल्नलाई 10 देखि 12 बिघा जग्गा मिनिमम चाहिन्छ। एकै ठाउँमा 10 देखि 12 जग्गा एसेसेबल, रोड एसेसेबल, बत्ती एसेसेबल भएको ठाउँमा ढल पानी सबै गाडी जाने ठाउँ पाउनलाई धेरै पापड बेल्नुपर्छ। त्यो नै तपाईँलाई एक्वायर गर्न पहिलो त धेरै गाह्रो हुन्छ, किन अब विभिन्न समाज हुन्छ, पोलिटिकल पार्टी हुन्छ, सबै कुरालाई इग्नोर गर्न सकिँदैन।
हजुर। हजुर।
उद्योग खोलिसकेपछि उद्योगको म्यान पावरको कुरा आउँछ। हामी नन टेक्निकल स्टाफ जस्तो भनौँ फाइनेन्सका स्टाफ, सेल्सका स्टाफ भनेको त ल कमनली पाइएला, तर मेन त्यसको आउँछ तपाईँलाई टेक्निकल स्टाफ। टेक्निकल स्टाफ भनेको त्यो तपाईँलाई 1300 डिग्री सेल्सियसको टेम्परेचरमा बसेर गर्मीको बेला काम गर्न सक्नु भनेको त्यो कतिको क्यापेबल मान्छे चाहिन्छ, अब तपाईँ आफै अनुमान लगाउनुहोस्। त्यो त्यति मतलब हिट हुन्छ त्यहाँ।
भनेको त्यो कामदारमा चाहिँ त्यो क्षमता चाहियो।
कामदार र त्यहाँको फोरम्यान होस्, सुपरभाइजर होस्, इन्जिनियर, जो पनि प्राविधिक मान्छे हुन्।
हजुर।
र नेपालमा जेनरली के छ भने रातिको बत्ती अलि सहज छ, उद्योगहरूलाई राति बत्ती चलायो भने अलिक सहज गरिदिएको छ। तर राति बत्ती चलाउनलाई त्यो मान्छेले नसुती नसुती खट्नु पर्यो, सिफ्ट वाइज जानु पर्यो। त्यो म्यान पावरलाई मतलब हामीले यहाँ त्यस्ता म्यान पावर नेपालमा कति पाउँछौँ, बाहिरबाट कति हायर गरेर ल्याउनुपर्छ, यी कुराहरू टफ छन्। र त्यो बाहेक तपाईँलाई ढुवानीको कुरा, जस्तो सामान उत्पादन गरेर मात्रै हुँदैन, नेपालमा ढुवानीहरूको युनियनबाजी धेरै छ।
हजुर।
भर्खर मात्रै सरकारले भ्याटमा लानुपर्छ भनेर केही म्यान्डेटोरी गरेको छ।
हजुर।
यो भनेको के भने उनीहरूलाई पनि करको दायरामा हो, तिमीहरूको पनि बिजनेस हो भन्न खोजेको हो नि त।
हो।
त्यसमा त अब कसरी लाने एउटा मेकानिजम बनाएर जानुपर्छ। त अब ढुवानीको कुरामा के छ भने हेर्नु, सङ्घहरू छ यहाँ, जस्तो अब पूर्वाञ्चलको बेग्लै छ, नारायणी यातायात बेग्लै छ, रूपन्देही बेग्लै छ, उनीहरूको आफ्नै आफ्नै तपाईँलाई स्वार्थ र सङ्गठन छ, इन्ट्रेस्ट छ।
हजुर।
अब उनीहरूसँग पनि हामीले टाइअप राख्नुपर्छ, किनभने एउटा सिमेन्ट फ्याक्ट्री खोल्न, जस्तो सिमेन्ट एउटा फ्याक्ट्री खोल्नलाई दिनको 100वटा गाडी आउने जाने गाडी 100वटा चाहिन्छ भने आउने र जाने गरेर 200 गाडी चाहिन्छ।
चाहियो।
त्यस्तै एउटा डन्डी फ्याक्ट्रीमा 50वटा गाडी चाहिन्छ भने आउने जाने गरेर 100वटा गाडी चाहिन्छ।
हजुर।
भनेपछि त्यो तुरुन्त आपूर्ति हुँदैन, गाडी पनि त नेपालमा त बन्ने होइन तपाईँलाई।
हजुर।
अब कुनै उद्योग खुल्यो भने तपाईँलाई इन्डियाबाटै गाडी उसले बढी बनाएर दिनु पऱ्यो या च्यासिस त दिनु पऱ्यो।
पऱ्यो।
त यी समस्या यो भयो। लेबरको समस्या आफ्नो ठाउँमा छ, टेक्निकल मान्छेको समस्या त्यहाँ छ। त्यसमाथि अहिले सरकारले तपाईँलाई यो योगदानमा आधारित सञ्चय कोषको कुराहरू जुन उठाएको छ, प्यान नम्बरका कुरा उठाएको छ, हामीले इन्डियन ट्रकहरू आउँदा अथवा इन्डियन लेबरहरू आउँदा क्यासमा पैसा दिनुपर्ने हुन्छ। अब त्यहाँ चेक काटेर दिउँ, प्यान दर्ता गरौँ, त्यो झन्झट उनीहरू चाहँदैन।
हजुर।
त यी विविध समस्याहरू तपाईँलाई त्यो भयो। त्यसमा चाहिँ सरकारी नीति, सरकारको ट्याक्सको स्ट्रक्चरहरू, मार्केटको मतलब अनुगमन, अब राम्रो गर्नेलाई पनि त्यही एउटै बास्केटमा हालिदिने, नराम्रो गर्नेलाई हालिदिने, ती समस्याहरू त छन्, तपाईँलाई धेरै समस्या छ।
हजुर। तर यो बजारमा उपभोक्ता कहाँ जुन तपाईँहरूको प्रडक्ट आउँछ होइन, त्यो प्रडक्ट चाहिँ उपभोक्ताले कसरी सजिलै चिन्न सक्छन्? त्यसको केही त्यस्तो क्लु हुन्छ?
क्लुज भन्नाले डन्डीमै तपाईँलाई जुन कम्पनीको नाम हो त्यो नामै लेखिएको हुन्छ।
हजुर।
पहिलो कुरा त डन्डीमै ग्रुमिङ गरिएको हुन्छ, जस्तो प्रिमियर भनेर प्रिमियर
होइन, नाम त तपाईँले कम्पनीको नाम लेखिदिनु नै हुन्छ, तर त्यो तपाईँको कम्पनीले गुणस्तर दिएको भनेर यतिकै भनेर भन्नुभन्दा पनि गुणस्तर प्रमाणित गरिएको भनेर कसरी थाहा हुन्छ?
होइन गरिएको भनेर हामी टेस्ट सर्टिफिकेट दिन्छौँ।
ए
हरेक लटमा हामी कम्पनीबाट लोड हुँदा टेस्ट सर्टिफिकेट दिन्छौँ, यो वस्तु यो गुणस्तरको है, यो फ्याक्ट्री यो ट्रकको सामान चाहिँ अथवा यो लटको सामान।
हजुर।
त्यो टेस्ट सर्टिफिकेट हामीले प्रत्येक विक्रेताका त्यो गाडीसँग पठाएको हुन्छ र तपाईँलाई त्यसको डिटेल हाम्रो तपाईँलाई त्यो बारकोडमा हुन्छ, ट्याग हुन्छ, वेट हुन्छ, कम्प्युटराइज हुन्छ सबै।
हजुर।
र डन्डीमा पनि तपाईँले अरू डन्डी कसैले यो प्रिमियर भनेर नबेच्नु भनेर डन्डीमै पनि नाम लेखिएको हुन्छ। त्यसरी चाहिँ स्ट्यान्डर्ड लेन्थ दिने, स्ट्यान्डर्ड डायमिटर दिने, वेट दिने र गुणस्तरीय दिने हाम्रो लक्ष्य नै हो तपाईँलाई। र त्यसमा हामीले कुनै कम्प्रोमाइज गरेको छैन। अब बाँकी रह्यो ग्राहकको पक्ष, ग्राहकले हामीलाई फोन गर्ने, सोध्ने, लिन जाँदा रिकन्फर्म गर्ने कुरामा पनि हामी ओपन छौँ।
भनेपछि त्यो तपाईँको जुन सामानमा केही चिजको तपाईँको कम्पनीको केही त्यो सङ्केत राखिएको भए पनि त्यो चाहिँ गुणस्तरयुक्त नै भयो होइन, भयो।
टेस्ट सर्टिफिकेट हुन्छ नि।
तर त्योभन्दा बाहेकको होइन कुनै चाहिँ लोगो छैन अथवा कुनै केही छैन भने चाहिँ त्यो सामानलाई चाहिँ फेरि
होइन, लोगो भन्नाले कम्पनीको ट्याग, वेट ट्याग जुन छ सिल गरिएको हुन्छ, जसरी हामी कहीँ बिजुलीको मिटरमा सिल गरे जस्तै बकाइदा सिल गरेको स्ट्रिपमा सिल गरिएको हुन्छ।
हजुर। हजुर।
हामी ग्राहकलाई के भन्छौँ भने सिल चुडिएको र तपाईँलाई त्यहाँबाट हटेको सिल मतलब ट्याग नभएको सामान नलिनुहोस् होइन, र टेस्ट सर्टिफिकेट माग्नुहोस्। त्यो तपाईँ कुन लटको माल लिँदै हुन्छ त्यो विक्रेतासँग तपाईँ टेस्ट सर्टिफिकेट माग्नुहोस्। भोलि केही तलमाथि पऱ्यो भने त्यो कम्पनी जवाफदेहिता हुन्छ।
जस्तो तपाईँहरूले उत्पादन गरेर त बजारमा पठाउनुहुन्छ, बजारमा डिलरहरूले चाहिँ बदमासी गर्ने ठाउँ हुन्छ कि हुँदैन यस्तो चिजमा चाहिँ?
म यो के थियो भने पहिले पहिले सम्भावना अलिअलि रहन्थ्यो, किनभने पहिले ट्यागहरू त्यसरी लुजमै छोडिदिने, डन्डीमा नाम नलेख्ने, टेस्ट सर्टिफिकेट नदिने चलन थियो।
हजुर। हजुर।
अहिले तपाईँलाई 4-5 वर्ष यता आएर यी कुराहरूमा तपाईँलाई चाहिँ सबै सचेत छन् र कम्पनीहरू त कुनै हिसाबले चुकेका छैनन्।
जस्तो तपाईँले कम्पनी के अरे उद्योग सञ्चालनको केही समस्याको बारेमा उल्लेख गर्नुभयो। उद्योग सञ्चालनमा समस्याका अलावा केही चाहिँ सहजताहरू पनि होला नि नेपालको कन्टेक्स्टमा चाहिँ, सहजता चाहिँ के के छन् यस्तो यस्तो प्रकारको उद्योग सञ्चालन गर्न?
नेपाल अहिले आएर पछिल्लो यो मतलब हाम्रो सङ्घीयता लागू भएपछि अलिकति गभर्मेन्टले उद्योग मैत्री नियम नीतिहरू बनाएको छ, तर के छ भने त्यो अपरेसनमा आउनलाई त्यो अनुसारको एक्सपर्टिज, गभर्मेन्टको एक्सपर्टिजहरू हुनु पर्यो, समसामयिक त्यसलाई एड्रेस गर्ने मान्छेहरू हुनु पर्यो।
हजुर। हजुर।
यो कुरामा अलिकति टाइम लाग्ला, सहज चाहिँ हुन्छ। तर गभर्मेन्टले के छ भने तपाईँ उद्योग दर्ता गरिसकेपछि तपाईँलाई त्यहाँ बत्ती दिनुपर्ने, बाटो पुर्याउनु पर्ने, यी कुराहरूमा गभर्मेन्टले पहल गर्छ। जस्तो अहिले सिमेन्टै कारखानामा पनि चुनढुङ्गा खानीमा तपाईँलाई लाइसेन्स दिएर त्यहाँ खन्ने भनिसकेपछि तपाईँलाई त्यहाँ बाटो पुर्याइदिनुपर्छ गभर्मेन्टले, बत्ती दिनुपर्छ।
हजुर।
यी कुराहरूमा र ट्याक्समा जुन मतलब सुरु खोलेको केही वर्षसम्म ट्याक्सको सब्सिडीहरूका कुरा, यी त सहुलियतहरू छन्।
त्यो बजारीकरणमा जस्तो समस्याहरू केही केही छ नि होइन, तर त्योसँगै बजारमा उत्पादनहरूको बिचको प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ, अथवा तपाईँहरूले त्यो प्रतिस्पर्धामा आफूलाई कसरी अब्बल प्रमाणित गरिरहनु भएको छ?
त्यो त अहिले अब यो एकदम सही क्वेसन हो तपाईँको। यो के छ भने अहिले के छन्, जुन हिसाबले उद्योगहरू आए बजारमा त्यो हिसाबले नेपालको बजार हजुरलाई बढ्न सकेन।
हजुर
बढ्न नसकेको कारण मैले तपाईँलाई भनिसकेँ कि अब सङ्घीयता लागू भएपछि सङ्घीयमा नियम विनियमहरू सबै अपरेसनमा आउनु पर्यो होइन। उनीहरूले कतिसम्मको ठेक्का हेर्ने, कति योजनाहरू अनुगमन गर्ने, कुन उद्योगलाई कसले हेर्ने, यी कुराहरू अझै मतलब प्र्याक्टिसमा आइसकेका छैनन्।
हजुर हजुर
दोस्रो कुरा के छ भने तपाईँलाई यो उद्योगले जुन बजारमा यी सबै उद्योगहरू चाहिँ अब सामान त फ्याक्ट्रीमा राखेर त भएन, अब जाने चेन भनेको होलसेलर हो।
हजुर हजुर
होलसेलरले हजुरलाई रिटेलरलाई दिन्छ, रिटेलरले त्यो बजारमा कन्ज्युमरलाई बेच्छ। भनेपछि यो सबै एक प्रकारले उधारोको काम हुन्छ। उधारोको काममा के हुन्छ भने अब अहिले हामीले डन्डी सिमेन्ट या त्यस्तो बेच्दा पर्सनल नाममा हामी बेच्दैनौँ, भ्याट नम्बर भएकै फर्मलाई मात्रै बेच्ने हो, प्यान भ्याट नम्बर भएकोलाई।
हजुर
तर के छ भने त्यो उधारो एउटा निश्चित समयको लागि दिइसकेपछि त्यो रोटेसन भएर भोलि आउनु पर्नेमा अहिले देशको परिस्थिति यो मतलब आर्थिक चेन्ज चाहिँ अलिक बिग्रेको कारणले गर्दा गएको तपाईँलाई चाहिँ एक वर्षदेखि सबै उद्योगीहरू मारमा छन्।
हजुर
र यसमा मेरो मतलब हामी कम्पनीको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ सरकारी निकायलाई भने उद्योगलाई ब्याङ्कले लगानी गरेको हुन्छ भने त्यो पनि जनताकै पैसा हुन्छ र उद्योगले त्यो बनाएर आफ्नो सर्टेन प्रफिट राखेर बजारमा बेच्छ भने त्यो पैसा रिटर्न आउने र त्यसको सेक्युर गरिदिने काम पनि गभर्मेन्टले काहीँ पहल गरिदिनु पर्ने स्थिति छ।
हजुर। जस्तो यो उत्पादनहरू चाहिँ तपाईँ गर्नुहुन्छ होइन, अब यो छनौट गर्ने तरिकाहरूको बारेमा तपाईँले जसरी भन्नुभयो नि होइन, त्यस्तो गरी त्यो डिलरहरूले पनि विभिन्न सिफारिस गरिदिएका हुन्छन् कि आफूसँग जे वस्तु उपलब्ध हुन्छ होइन त्यही चिजलाई चाहिँ उनीहरूले सिफारिस गरिदिने, त्यसको चाहिँ नि चङ्गुलमा चाहिँ अलिकति उपभोक्ताहरू परिराखेका छन्।
हजुर,
तपाईँ डिलरलाई केही मेसेज दिन चाहनुहुन्छ?
होइन यस्तो छ, अहिले पनि हाम्रो विक्रेता र क्रेताहरू अधिकांश विक्रेताहरू मैले अघि भनिसकेँ तपाईँलाई परम्परावादी ट्रेडिसनल सोचका छन्। मतलब फलानुले के चलाएको थियो त्यही चलाउँ, फलानुले के बेचेको छ त्यही बेचौँ, मतलब आफू चेन्जेस अथवा अलिकति रिसर्च गरेर कुन कम्पनी सही छ र कुन प्रोडक्ट राम्रो छ भनेर बेच्यो भने पक्का पनि त्यसमा सेटिस्फ्याक्सन पाउँछ।
हजुर
अब अहिले तपाईँलाई यति मतलब डिजिटल युग भइसक्यो तपाईँलाई होइन, दुनियाँ एप्सहरू छ, कतिले तपाईँलाई कन्स्ट्रक्सनका एप्सहरू बनाएका छन्, कतिले निर्माण सामग्रीका बनाएका छन् अथवा वेबसाइटहरू हुन्छ।
हजुर।
आफूले तपाईँलाई भेरिफाई गरेर दुई चार ठाउँ बुझेर ग्राहकले नै आफू सचेत भएर लिनु नै विक्रेतालाई तपाईँलाई चाहिँ मतलब आफ्नो रुल्समा ठेङ्ग्र्याउनु हो।
तर कतिपय उपभोक्ताहरू हुन्छन् नि तपाईँले भन्नुभएको जुन तौर तरिकाहरू अपनाउन सक्दैनन्, जान्दैनन् नि, उनीहरूको लागि चाहिँ भन्न खोजेँ।
उनीहरूको लागि त अब सिम्पली के हो भने तपाईँलाई दुई तिनवटा एटलिस्ट तिनवटासम्म सप्लायर कहाँ गएर होइन, तिन थरीको ब्रान्ड हेरेर आफूले भेरिफाई गरी अलिकति बुझेर प्राइसिङको हकमा, क्वालिटीको हकमा उसको मतलब उसको जस्टिफिकेसनको मूल्याङ्कन गरेर पर्चेस गर्नु बाहेक हामीसँग विकल्प उनीहरूसँग छैन।
जस्तो प्रिमियरको उत्पादनहरू नै अब खरिद गर्नुपर्छ भनेर भन्नलाई तपाईँले भन्नुभयो भनेदेखि त्यसका पछाडि के हुन्छन् र किन खरिद के अरे मतलब प्रयोग गर्नुपर्छ भन्ने हुन्छ?
एउटा सुन्नु, अब ठिक हो ज्योतिजी, कस्तो छ भने एउटा यत्रो यो ठुलो ह्युज स्टिल उद्योग खोल्नु भनेको आज 2 वर्षको प्रफिटको लागि खोलिँदैन होइन, यसको 20औँ वर्ष 30औँ वर्षको मिनिमम पनि रिटर्न हेरेर काम गरिएको हुन्छ।
हजुर
आज मतलब यति विज्ञापन हामी गर्छौँ अथवा यति अवेरनेस चलाइरहेछौँ, ठाउँ ठाउँ मिस्त्रीहरूलाई सचेत गराइरहेछौँ, भूकम्पमा कसरी चाहिँ हाई डक्टाइल डन्डी लाउने, कसरी चाहिँ मतलब बढी इलोङ्गेसन भएको नभाँचिने डन्डी लाउने भनेर हामी चाहिँ इन्जिनियर लगेर चाहिँ ठाउँ ठाउँ कार्यक्रम पनि गरिरहेछौँ, विज्ञापन दिन्छौँ।
हजुर हजुर
यसको अर्थ के हो भने यो चिज हामीले हाम्रो सही हो भनेर प्रुभ गर्न खोजिरहेछौँ।
हजुर
अब त्यो प्रुभ गर्दाखेरि के हो त भनेर एकपल्ट जाँच्ने अवसर त दिनु पर्यो कन्ज्युमरले पनि या प्रोजेक्टले पनि दिनु पर्यो।
हजुर
अनि नै हामीले भन्ने ठाउँमा हामीले आफ्नो प्रयास त कहीँ छोडेका छैनौँ। सरकारी आज हाम्रो ठुल्ठुलो हाइड्रो पावरमा सामान गइरहेछ, हाम्रो छड कन्स्ट्रक्सन मतलब हाउसिङहरूमा गइरहेछ, जेनरल कन्ज्युमरमा गइरहेछ, डिलर नेटवर्क थ्रु गइरहेछ, डाइरेक्ट गइरहेछ। भनिसकेपछि यति सामान आज जाने बित्तिकै हामी अगाडि अझ राम्रो गरौँ भन्ने हिसाबले हामी त त्यो अवेर हुन्छौँ नि।
हजुर।
त त्यो कति कम्प्लेन बजारबाट आउँछ कति आउँदैन भन्ने कुरो हामीले पनि अनुगमन गरिरहेछौँ। र अहिले लगभग भन्नुहुन्छ भने हाम्रो कम्प्लेन यो हामीले 1.5 वर्षको अवधिमा हामीले जिरो नै पाएका छौँ क्वालिटीको सन्दर्भमा।
भनेपछि तपाईँले जुन एडभर्टिजमेन्टहरूमा पनि प्रयोग गर्नुभएको छ नि, अब डन्डी चाहिँ लच्किन्छ तर भाँचिँदैन जुन अभियान सुरु गर्नुभएको छ नि, त्यो चाहिँ ग्राहकलाई चाहिँ यो के अरे एउटा एक्सपेरिमेन्ट गर्ने एउटा अवसर दिनुभयो होइन।
अवसर पनि हो।
त्यो चाहिँ अब हामीले जस्तो रेडियोमा टेलिभिजनमा सुन्ने हेर्ने अथवा चाहिँ पत्रिकामा चाहिँ देख्दा मात्रै लच्किने मात्रै हो कि चाहिँ के अरे रियालिटीमा चाहिँ भाँचिने हुन्छ कि के हुन्छ?
त्यो के हो भने त्यो टर्मिनोलोजी कस्तो हो भने अब हामीले एउटा ठेट शब्द प्रयोग गरेको थियो होइन, विज्ञापनमा तपाईँहरू पनि बुझ्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो भनेको एउटा स्लोगानको रूपमा त्यसलाई लगेको होइन, युएसपी भन्छ तपाईँले।
हजुर
त्यो हिसाबले त्यो किन भनेको भने डन्डी जस्तो भूकम्प पछिको स्थितिमा 500D next भनेर एउटा हामी हाई डक्टाइल डन्डी पनि हामीले निकालेका छौँ।
हजुर
ठुल्ठुलो स्ट्रक्चरमा या भूकम्प मतलब यो अर्थक्वेक प्रोन एरिया जुन यो बेल्टमा होइन, यो प्लेटमा यो 72 सालको भूकम्पपछि जुन हामीले फिल गऱ्यौँ, त्यसपछि गभर्मेन्टले एउटा 500D भनेर पनि हामीलाई डन्डी बनाउनु दियो।
हजुर हजुर
जस्तो अहिले सिमेन्टमा पनि OPC 43, 53, 33 भनेर ग्रेडिङ गर्यो नि गभर्मेन्टले, त्यस्तै त्यो 500D भनेको चाहिँ के भने त्यो बढी डक्टाइल, यानि कि डन्डीले तपाईँलाई चाहिँ भूकम्प आउँदाखेरि घरले त्यसलाई चाहिँ डन्डी तन्किएर लच्काउँछ भने फेरि पहिलेकै पोजिसनमा आउँछ, त्यो टाइपको डन्डी हो यो।
हजुर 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 ए
तर के छ भने डन्डी भनेको त एउटा मेरुदण्ड मात्रै हो। अब मेरुदण्डलाई मासुको काम गर्ने काम त सिमेन्ट र कङ्क्रिटले हो।
हजुर।
त्यस कारण रोल के हुन्छ भने सबैको उत्तिकै हुन्छ, डन्डीले त्यसलाई विथस्ट्यान्ड गर्ने हो।
हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब यो तपाईँको प्रिमियर स्टिलको उत्पादनमा चाहिँ ठ्याक्कै अब उपभोक्ताले थाहा पाउने गरी भनिदिनुहोस् कि ठ्याक्कै यो यो विशेषता छ होइन, यो यो विशेषता छ, त्यस कारणले अरूभन्दा फरक छ, त्यस्तो विशेषता केही हुन्छ बुझ्ने गरी?
त्यस्तो विशेषता अब बुझ्ने
जस्तो तपाईँले विभिन्न टर्मिनोलोजीहरू त प्रयोग गर्नुभयो होइन, तर त्यो सबैले नबुझ्लान् नि त भन्ने कुरा।
यस्तो हुन्छ। अब म सरल भाषामा दुई तिनवटा पोइन्टमा बताउँछु।
हजुर
डन्डी त्यही फलामले हामी फलामले फलामलाई काट्छ, त्यही फलाम रेलको लिखमा पनि लाग्छ, त्यही फलाम किटको हामी कराई पनि बनाउँछौँ जुन भुइँमा झऱ्यो भने फुट्छ पनि होइन।
हजुर हजुर
तर यही फलाम जुन हामी डन्डी बनाउँछौँ, यी फलाम त फलामै हुन्, तर फलामको आफ्नो आफ्नो तपाईँलाई के हुन्छ भने विशेषता हुन्छ।
हजुर
हामीले मतलब एउटै नजरले सबै फलाम हेर्नु हुँदैन। एउटा अङ्ग्रेजीमा एउटा स्लोगानै छ, all rods look alike but not same भन्छ।
हजुर
हेर्दा तपाईँ बाहिर नाङ्गो आँखाले त डन्डीहरू एउटै देख्नुहुन्छ, तर सेम हुँदैन त्यो।
हो
यो अलिकति टेक्निकल कुरो छ।
हजुर
अब यो टेक्निकल कुरालाई जति गरे पनि मैले दोहोऱ्याउनै पर्छ। त्यस कारण के छ भने यसमा म्यानुफ्याक्चरर, यसले ल्याउने सोर्स अफ र मेटेरियल र यसको कमिटमेन्ट र स्ट्राटेजी, त्यसको भिजन के छ, यो नै हामीले भेरिफाई गर्नुपर्छ।
हजुर। जस्तो विश्वमा पनि अघि हामीले अलिकति कुरा गऱ्यौँ यो चाहिँ र मेटेरियलको बारेमा, जस्तो रिसाइकलको बारेमा अघि हामीले चर्चा गऱ्यौँ। जस्तो विश्वमा पनि जस्तो 30% जति चाहिँ धातुहरू पगालेर होइन, अनि अरू 40% जति चाहिँ त्यो फलामहरू पगालेर पनि यस्तो चिजहरू उत्पादन गरिन्छ होइन।
हजुर,
जस्तो तर अरू देशहरूमा चाहिँ कम समस्या हुने त्यही चिजमा, तर हामी कहाँ चाहिँ नेपालमा चाहिँ त्यही चिजमा अलिक बढी समस्या हुने, यो किन हुन्छ यस्तो?
त्यो अलिकति के छ भने हाम्रो नेपालमा अहिले पनि बायरहरूले सस्तो सामान खोज्ने प्रकृति अहिले पनि छ। सस्तो सामान खोजेपछि के हुन्छ भने उत्पादकले पनि सस्तै चिज बनाइदिन कोसिस गर्छ, बुझ्नु भएन?
ए हजुर।
त्यो कारणले के छ भने त्यो तपाईँले डन्डीभित्र कतिवटा केमिकल हुन्छ हेर्नुहोस्, फोस्फोरस, सल्फर, कार्बन, म्याग्निज, यी विभिन्न कुरो हुन्छ जुन हरेक केमिकलहरू तपाईँलाई आफैमा बहुत मूल्यवान र बहुत महँगा हुन्छन्।
हजुर हजुर
अब त्यसमा साधारण कम्प्रोमाइज गरिदियो भने के हो त, सस्तो भयो। सस्तो हुने बित्तिकै बजारमा मान्छेले सस्तो देखे।
हजुर
अब त्यही केमिकल हालेको दुईवटा चिजमा तपाईँलाई चाहिँ तपाईँले अलग अलग राख्नु तपाईँले देख्नुहुन्न, तर त्यसको यहाँ स्वायत्त निकाय छ, गुणस्तर छ, त्यहाँ गएर तपाईँ केमिकल टेस्ट गराउन सक्नुहुन्छ। 3000-3500 रुपियाँ लाग्छ होइन, एकपल्ट टेस्ट गरेको सर र त्यहाँ रिजल्ट आइहाल्छ। अहिले म्याक्सिमम् प्रोजेक्टहरूले चाहिँ या कन्सल्ट्यान्टहरूले चाहिँ केमिकल टेस्ट पनि गराउने सिस्टम यहाँ बसाएको छ।
हजुर
मेरो रिक्वेस्ट तपाईँलाई के छ भने तपाईँहरू डन्डी टेस्ट गर्दा ठुलो प्रोजेक्ट छ भने फिजिकल टेस्ट मात्रै नगर्नुहोस्, केमिकल टेस्ट पनि गर्नुहोस्।
हजुर।
अब दुइटै टेस्ट अनिवार्य गरिदिनुहोस्।
त्यो भनेपछि उपभोक्ताको पहुँचमा हुन्छ त्यस्तो चिज मतलब?
उपभोक्ता पहुँचमा गभर्मेन्टको दुईवटा, यहाँ चाहिँ काठमाडौँमा दुईवटा छ, अरू प्राइभेट निकाय पनि छ होइन।
हजुर
अब अलिकति सचेत बनाउनलाई जस्तो कम्युनिटी बेस त गर्न सकियो नि त, अथवा हामी गरिदिन्छौँ।
हजुर हजुर।
हामीले चाहिँ तपाईँलाई कुनै उपभोक्तालाई कन्फ्युज छ भने हामी त्यो केमिकल रिपोर्टहरू हामी दिन्छौँ।
अब तपाईँको प्रिमियर स्टिलको उत्पादनहरू अल नेपाल कहिले हुन्छ?
अल नेपाल सम्भवतः यो आउने 76-77 साल अलि आशावादी हामी देखिरहेछौँ।
हजुर।
76 साल त यस्तै बित्यो तपाईँलाई होइन। अब सबै आर्थिक मन्दी हेर्नुहोस्, विश्वमै छाएको छ।
हजुर
इन्डियामा पनि तपाईँ हेर्नुभयो भने जिडिपी घटिरहेछ होइन।
हजुर
त्यसको प्रभाव हामी अब यति सानो कन्ट्रीमा, हामी इम्पोर्ट बेस कन्ट्रीमा त्यसको पनि इफेक्ट परिरहेछ। त्यसमाथि हाम्रो पोलिटिकल सिचुएसनले पनि हामीलाई काहीँ न काहीँ अप्ठ्यारो परेको छ। तर आशा गरौँ यो डेभलपमेन्ट वर्क्स भनेको नेपालमा धेरै छ। तपाईँलाई थाहै छ, राष्ट्रिय गौरवका योजनादेखि लिएर बाटाघाटा, इन्डिभिजुअल योजनाहरू, हाइड्रो पावरहरू, सङ्घीयता लागू भइसकेका बिल्डिङका स्ट्रक्चर त अहिले बनेकै छैनन् होइन।
हजुर
विभिन्न निर्माण संरचनाहरू धेरै छन्।
हजुर।
त्यस कारण मलाई लाग्छ जहाँसम्म आउने 77 सालमै हामी नेपालको सबै क्षेत्रमा पुग्ने कोसिस गरिरहेको छौँ।
जस्तो मैले हाम्रो कुराकानीको क्रममा केही त्यो उद्योग सम्बन्धी केही शब्दहरू चाहिँ प्रयोग गरियो, मैले यहाँ टिपोट गरेको छु होइन।
हजुर भन्नु।
तपाईँले यो सम्बन्धी केही यसो जानकारी दिइदिनुहोस् अथवा यो भनेको के हो भनेर तपाईँले भनिदिनुहोस्। जस्तो प्राइम will billet भन्ने भयो होइन, जस्तो रोलिङ प्रणाली भन्ने भयो होइन, जस्तो न्युमेरिकल कन्ट्रोल होइन, जस्तो एफई ग्रेड, तपाईँको त विभिन्न ग्रेड हुन्छ होइन, अनि त्यस्तै डक्टाइल, यस्तो यो चिज भनेको खास के के चाहिँ हुन्छ, कसरी बुझ्छन्?
हजुर हजुर हजुर। यो अब शाब्दिक अर्थमा यसलाई मतलब नेपाली शब्दमा ठ्याक्कै यसको अर्थहरू चाहिँ म प्रयास गर्छु होइन। जस्तो एफई भनेको चाहिँ फेरस हो, मेटल, फेरस भनेको फलाम भयो नि त, मेटल भयो नि त, त्यसलाई कोड नेम त्यसको फेरस, साइन्टिफिक नेम हुन्छ नि त हरेक मोलिकुलको।
हजुर हजुर हजुर
त एफई 500 भनेको के हो भने फलामको 500 ग्रेडको हो यो टिएमटी बार हो र एफईको शाब्दिक अर्थ त्यही भयो। प्राइम भनेको त के भने प्राइम भनेको सुप्रिम भयो, सुप्रिम भनेको सर्वोत्कृष्ट होइन।
हजुर
प्राइम बिलेट भनेको सर्वोत्कृष्ट बिलेट, बिलेट भनेको डन्डी बनाउने र मेटेरियल।
हजुर हजुर
अर्को तपाईँले न्युमेरिकल कन्ट्रोल भन्नुभयो, फ्याक्ट्रीमा मैले भने तपाईँलाई हाम्रो अनलाइन सिस्टम छ, यहाँबाट बिलेट हालिसकेपछि तपाईँलाई लास्टमा एकैचोटि डन्डी भएर निस्किन्छ।
हजुर हजुर
पहिलेका फ्याक्ट्रीहरू चाहिँ लुपहरू राखेको हुन्थ्यो, लुपबाट यसरी बटारिँदै बटारिँदै निस्किन्थे होइन।
हजुर।
डन्डी सकेसम्म स्ट्रेट भएको डन्डी लिनु राम्रो हो। हाम्रो नेपालमा चाहिँ बाटोघाटोले गर्दा बेन्ड भएर आउँछ, विदेशतिर अथवा हाई ठुल्ठुलो हाइवेहरू भएको ठाउँमा बेन्ड डन्डी युज हुँदैन, फोल्ड गरेको युज हुँदैन, स्ट्रेट डन्डी नै बढी हुन्छ।
ए भनेको फोल्ड गरेको चाहिँ। हजुर
किन फोल्ड गरिसकेपछि त्यहाँको मोलिकुलर स्ट्रक्चर चेन्ज भइसकेको हुन्छ। तर यहाँको बाटोघाटो टुट्न भन्नाले त्यहाँ मोलिकुलर स्ट्रक्चर चेन्ज भएपछि फेरि त्यसलाई सिधा बनाउनुहुन्छ, फेरि माथि लानुहुन्छ, काट्नुहुन्छ, त्यहाँ बङ्गाउनु पनि सक्नुहुन्छ, त्यही ठाउँ पर्न सक्छ, त्यहाँ काहीँ न काहीँ कमजोर भएर जान्छ।
भनेको त्यहीँबाट टुट्न सक्ने सम्भावना हुने।
यो चिज त्यस्तो हो।
हजुर
त्यस कारण के छ भने त्यसलाई धेरै चलाउनु भयो भने त यो ढोकाको लक पनि धेरै चलायो भने एक दिन त भाँचिन्छ नि त।
हजुर
त्यस्तै अब त्यो एक दुई स्टेप त्यसको जेनेरेसन ग्याप हुन्छ, जेनेरेसन डेटोरेट हुँदै जान्छ।
हजुर
त त्यो कारणले गर्दा त्यो जुन न्युमेरिकल कन्ट्रोल, क्वालिटी कन्ट्रोल भन्ने शब्दहरू चाहिँ के हो भने तपाईँलाई बिलेट बनेपछि जुन टेम्परेचर मेन्टेन गर्नुपर्छ, रोलिङ प्रोसेसमा क्वेन्चिङ भन्छ तपाईँलाई, त्यसलाई डन्डीको स्ट्रेन्थ ल्याउनलाई एउटा पानीको फोहोराले त्यसलाई क्वेन्च गर्नुपर्छ, त्यसलाई गएर केमिकल्ली हामीले टेस्ट गर्छौँ, त्यसलाई फिजिकल्ली रिबेन्ड टेन्साइल टेस्ट भन्छ, यी टेस्टहरू गर्छौँ।
ए हजुर हजुर
त्यो कन्ट्रोल मेकानिजममा हामीले कुनै कसर बाँकी राख्दैनौँ।
हजुर ए
यसलाई भयो त्यो डक्टाइल भनेको डन्डीको एउटा विशेषता हो। जसरी मैले डन्डीको दुईवटा विशेषता हुन्छ, एउटा केमिकल कम्पोजिसन र एउटा फिजिकल रिजल्ट हुन्छ।
हजुर हजुर
यो डक्टिलिटी भनेको फिजिकल रिपोर्टमा आउँछ, जुन लच्किन्छ तर टुट्दैन भन्छु नि हामी, लच्किने पनलाई नै तपाईँलाई डक्टिलिटी भन्छ।
हजुर
डन्डी तपाईँलाई एउटा इलास्टिसिटी र प्लास्टिसिटी भन्छ।
हजुर
जस्तो प्लास्टिक धेरै बङ्ग्याउनु भने पटाक्क भाँचिन सक्छ नि होइन, एउटा ठाउँमा गएर त भाँचिन्छ, चुडिन्छ नि, त्यस्तै डन्डीको पनि त्यो विशेषता हुन्छ।
हजुर हजुर।
सेम त्यही टर्मिनोलोजी हो।
ए अब यो यसरी चाहिँ निर्माण हुने छडहरू अथवा रडहरू चाहिँ अब एउटा सामान्य भौतिक संरचना निर्माण गर्दाखेरि पनि कुन चाहिँ क्वालिटीको चाहिँ उपयुक्त हुन्छ कि बजारमा लो क्वालिटी भन्ने नै पाइँदैन कि होइन, मिनिमम क्वालिटी चाहिँ कति हो अथवा के हो भन्ने हुन्छ नि?
होइन, लो क्वालिटी गभर्मेन्टले दिएको तपाईँलाई ग्रेडहरूमा जुनसुकै ग्रेड प्रयोग गरेर पनि त्यो डिजाइनमा डिपेन्ड गर्छ।
हजुर
अब बाँकी पार्ट भनेको स्ट्रक्चर इन्जिनियर अथवा आर्किटेक्टको काम हो।
हजुर
उसले तपाईँको घर कति तला बनाउने, तपाईँको जमिनको लेभल कस्तो छ, यो घरलाई मैले कतिवटा पिलर दिँदा अथवा कतिवटा एउटा पिलरमा कुन ठुलो ठुलो पिलर बनाउने, अब बाँकी पार्ट उसले लोड क्यालकुलेसन गर्नुहुन्छ।
हजुर
डन्डीको एउटा के हुन्छ भने उसले कति भारवहन क्षमता थाम्छ, डन्डीको एउटा लोड क्षमता हुन्छ, त्यसको रेसियोमा उहाँले क्यालकुलेसन गरेर डिजाइन गर्ने हो।
हजुर हजुर।
बाँकी पार्ट टेक्निकल पार्ट हो।
अब अन्तिममा आफ्नो चाहिँ ग्राहकहरूलाई, हाम्रो दर्शकहरूलाई तपाईँको केही मेसेज छ भने दिनु।
मेरो मेसेज यसमा के छ भने अब यो तपाईँले आज यो लाइफ ओके टेलिभिजनमा जुन यो हाम्रो वस्तुको विषयमा जानकारी दिने अवसर दिनुभयो, यसको लागि म टेलिभिजन र सम्पूर्ण तपाईँहरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी के छ भने वस्तु निर्माणजन्य वस्तुहरूमा डन्डी एउटा पार्ट हो, मैले अघि नै भनिसकेँ। डन्डी सँगसँगै तपाईँलाई डन्डीले मात्रै काम हुँदैन, सिमेन्ट चाहिन्छ, रोडा चाहिन्छ, बालुवा चाहिन्छ र त्योभन्दा बढी त त्यो वर्कम्यानसिप चाहिन्छ।
हजुर
तपाईँले त्यो खरिद त गर्नुहुन्छ, कुन डन्डी राम्रो कुन ल्याउनुहुन्छ, तर त्यो गर्ने मान्छेले राम्ररी तपाईँलाई त्यो कालो तारले बाँधिएन भने, डन्डी राम्ररी हुक बनाएर टाइट गरेन भने, मसला राम्ररी मिक्सिङ गरेन भने, पानी राम्ररी शुद्ध पानी प्रयोग गर्दैन भने त्यो डन्डी बिचरा एउटाले केही गर्न सक्दैन। त यो के हो, सामूहिक रोल हो। तपाईँको चोइस आफ्नो ठाउँमा छ, तपाईँ लगानी गर्नुहुन्छ भने हरेक कुरामा जिन्दगीमा घर भनेको कुरो पटक पटक बनाइँदैन या निर्माण भन्ने कुरो एकपल्ट बनाइसकेपछि लङ लास्टिङ नै जाओस् भन्ने सबैको चाहना हुन्छ भने तपाईँले अलिकति त्यहाँ डेडिकेसन आफ्नो समय दिनैपर्छ। सचेत भएर गरौँ, किनभने अहिले खाएर भरे बेलुका खाने भन्ने कुरो फेरि किन्न सकिन्छ। तर तपाईँको रोग तपाईँलाई लागेको छ, तपाईँलाई डक्टरले 1000 एमजीको एन्टिबायोटिक खानुपर्छ भनेछ, तपाईँ यस्तो चिज किन्नुहुन्छ जो 800 एमजीको मात्रै क्यापेसिटीको रहेछ भने त्यसले त तपाईँको रोग निको हुँदैन, 1000 एमजीकै चाहियो।
हुँदैन।
त यो यस्तो हो कि तपाईँलाई यो मतलब लाइफ लाइन हो, घरको लागि लाइफ लाइन हो। त यसमा तपाईँलाई विशेष रोल भनेको डन्डी र सिमेन्टकै हुन्छ र डन्डी सिमेन्ट तपाईँहरूले अलि ध्यान दिएर अलिकति बुझेर खरिद गर्नु राम्रो हुन्छ।
हुन्छ, यहाँले हाम्रा दर्शकहरूको लागि निर्माण सामग्रीका लागि कस्तो रड प्रयोग गर्ने, कुन कुन क्वालिटीको गर्ने भन्ने कुराको जानकारी स्टुडियोसम्म आएर दिनुभयो, त्यसका लागि यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
धन्यवाद ज्योति है, तपाईँहरू सम्पूर्ण टिमलाई हाम्रो प्रिमियर स्टिल र म व्यक्तिगतको तर्फबाट धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले शारदा र राठी ग्रुपको संयुक्त लगानी भएको प्रिमियर स्टिल उद्योगका सेल्स एन्ड मार्केटिङका जनरल म्यानेजर उमेश बरालसँग छलफल गऱ्यौँ। आगामी कर्पोरेट टकमा नयाँ व्यक्ति र विषयको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि लाइफ ओके टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।